हिउँ फुलेछ, हिउँ पर्यो साथीहरू। यो जाडोको समय अन्तिम समय यसरी हिउँ परेको छ है। हेलो हेलो हेलो, नमस्ते नमस्ते, गुड मर्निङ, नमस्ते सम्पूर्ण साथीहरूलाई एकमुष्ट नमस्कार भन्न चाहेँ। सम्पूर्ण मेरा शुभचिन्तक स्वदेश तथा विदेशबाट हामीलाई हेरिरहनुहुने सम्पूर्ण शुभचिन्तकहरूलाई एकमुष्ट नमस्कार भन्न चाहेँ। म तेजुरोका मगर फेरि पनि मेरो ब्लगमा स्वागत गर्न चाहन्छु। सदाको दिनहरूमा भन्दा आज अलिक फरक खालको कन्टेन्ट छ है साथीहरू, अन्तिमसम्म हेर्नुहोला। कोरियाको अन्तिम जाडो अर्थात् आज 2025 मार्च 18 तारिक, आज कोरियाको अन्तिम दिन, जाडोको अन्तिम अर्थात् यो अन्तिम अन्तिम चरणमा पुगेको छ। त्यही बेलामा फेरि यो कोरिया सेतामी भएको छ कि साथीहरू, त्यो वातावरण म तपाईँलाई देखाउन गइरहेको छु है साथीहरू। आजको कन्टेन्ट एकदम खतरनाक बनेको छ है साथीहरू। वाउ, सेताम्य वातावरण म तपाईँलाई देखाउँदैछु पुरै कोरियाको यो तुङदेमुन एरियाको गतिविधि। योभन्दा पहिलाका कन्टेन्टहरूमा पनि मैले देखाइसकेको छु, त्यो त पक्कै हेर्नुभयो होला। वाउ, यो तुङदेमुन एरिया, तुङदेमुन पछाडि एउटा यो पार्क छ। यो पार्कमा म तपाईँलाई अझ बढी सेतामी हुँदाको वातावरण त मैले तपाईँलाई देखाएको थिएँ, साँगुरा फुल्दाखेरिको वातावरण पनि म तपाईँलाई देखाएको थिएँ। ल हेर्नु साथीहरू, यस्तो सेतामी बनेको छ, यो सल्लाहको रूपमा यसरी जमेको छ। यता माथिपट्टि हेर्नुहुन्छ भने यस्तो छ है साथीहरू। वा वा, बिहान पख यहाँको दृश्य अवलोकन गर्ने उस्तै भिड नै छ। यो सल्लाहको रूपमा अलिअलि पात थियो साथीहरू, यसरी जमेको छ। यो सल्लाहको रुख हो साथीहरू, पुरा सेटाम्मे बनेको छ यो डाँडा पाखा। म तपाईँहरूलाई अलिकति माथि गएर तपाईँलाई देखाउन चाहेँ। वाउ, मौसम परिवर्तनसँगै भएको यो तपाईँलाई कस्तो लाग्यो? यदि रमाइलो लाग्यो भने मेरो ब्लगसँग जोडिनुहोला साथीहरू भन्न चाहन्छु। यो तुङदेमुन भ्युज है साथीहरू। वाउ, यस्तो छ यो चाइना ग्रेट वाल टाइपको यहाँबाट सुरु भएको छ साथीहरू। यो माथिसम्म छ। म तपाईँलाई माथि गएर पनि पहिलाका कन्टेन्टमा देखाइसकेको छु। यस्तो छ साथीहरू। वाउ, जमेर रहन्छ जम्मा 3 इन्च जति जमेको रहेछ। यस्तो छ कि साथीहरू, यति रमणीय छ। यो जाडोमा निकै मजा लिइरहेको छु, तर यो मजाले चाहिँ सजा दिन पनि सक्छ। यस्तो खतरनाक खालको वातावरण छ कि तपाईँहरू पारिपट्टि हेर्न सक्नुहुन्छ। यो पुरै तुङदेमुन भ्युज जताततै सेताम्य छाएको छ। म तपाईँहरूलाई यो अलिकति समय निकालेर तपाईँलाई यो फरक खालको कन्टेन्ट तपाईँलाई देखाउन लागिरहेको छु। यस्ता नौला खालका वातावरण तपाईँहरूलाई देखाउने प्रयास गरेको छु। सो साथ सपोर्ट चाहिँ तपाईँहरूको चाहिन्छ है। वाउ, म कोरियामा रहिरहँदा यस्ता मौसमेबल वातावरणहरू म तपाईँलाई देखाइरहनेछु। कहिले साँगुरा फुलेको, कहिले हिउँ फुलेको, कहिले चाहिँ प्याउली फुलेको, साइक्लिङ गरेको, म ड्युटी जाँदै गरेको, आउँदै गरेको सामान्य कन्टेन्टहरू तपाईँलाई अलिकति समय निकालेर भए पनि तपाईँलाई दिने प्रयास गर्नेछु। साथ सपोर्ट चाहिँ पक्कै गरिदिनु होला। कस्तो लाग्छ तपाईँहरूको सल्लाह सुझावको पनि अपेक्षा चाहन्छु। भन्दै ल हेर्नुहोस् है यहाँबाट। वाउ, वातावरण सेताम्य छ। वाह, यहाँ माथिपट्टि पनि पुरै सेताम्य छ। वातावरण अझै रिसाएको जस्तो छ है। वाउ, यो खर घाँस यसरी फुलेको थियो, यति यति त जमेको छ साथीहरू। वाह, हो हो हो, यो जाडो सुरु हुने बेलामा पनि यस्तै भयङ्कर परेको थियो कि एकै दिन, अनि 2-3 दिनमा फेरि सकिहाल्यो। अहिले फेरि यस्तो बनेको छ। त्यही भएर म तपाईँहरूलाई यो सामान्य गतिविधि यसरी डाँडा पाखा सेताम्य भएको वातावरण म तपाईँहरूलाई देखाउँदैछु साथीहरू। यस्तो मौसम परिवर्तन हुँदा यो खालको वातावरण कोरियामा देख्न पाइन्छ। जापानमा पनि यस्तै हो। जापानमा पनि अलि अस्ति पऱ्यो भन्नेको सुनेको थिएँ मैले। जापानमा रहनुहुने मेरा सम्पूर्ण मेरा क्लासमेट साथीहरू, सहपाठी साथीहरू सबैलाई सम्झेको छु है। प्राय बिउबाट अमरमामीमा पढ्नुहुने र जापानमा रहनुहुने, स्वदेश तथा विदेशमा रहनुहुने सबैलाई मिस गरेको छु। तपाईँहरू जापान, कोरिया लगायत अन्य अन्य थुप्रै थुप्रै ठाउँमा आफआफ्नो कार्यव्यस्तताले गर्दाखेरि आफआफ्नो जिम्मेवारीसहित परदेशिएका छौँ। कोही नेपालमै हुनुहुन्छ होला। नेपालमा हुनुहुने र मलाई चिन्नुहुने सम्पूर्ण सम्पूर्ण मेरा साथीभाइ, आफन्तजन, शुभचिन्तक सबैलाई मिस गरेको छु। यो कोरियाको जाडो सकिन थालेको अन्तिम चरणको वातावरण है साथीहरू, यस्तो छ है। फेरि पनि परेको छ हिउँ, आकाश अलिअलि खुल्दै खुल्दै भएको जस्तो पनि वातावरण देखिन्छ। यस्तै छ वातावरण। यो हिँड्ने बाटोमा चाहिँ अलिकति क्लियर हुन्छ, किनकि मान्छेहरू मर्निङ वाक गर्नको लागि पनि यो नुनहरू अलिअलि राखेर क्लिन गरेको पाइन्छ। यस आचो यहाँनिर त जमेको छ यार बाक्लै, वा 3 इन्च जति जमाएर चाहिँ हो। हिउँ पर्यो फुरुरु, यति बाक्लो जमेको छ है साथीहरू। आचो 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 आचो। यो तपाईँहरू देख्दै हुनुहुन्छ तुङदेमुनको सबै भ्युज म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर आयो भने तुङदेमुन आएको यो सम्झिनु होला, यो वातावरण देखिन्छ। रातिको बेलामा पनि राम्रो देखिन्छ। विशेष यो पर्खाल यहाँको तुङदेमुन पछाडिको यो पर्खाल विशेष मानिन्छ, विशेष रूपले हेर्ने गरिन्छ साथीहरू। वाउ, सेताम्य वातावरण छ यस्तो यी। वाउ, आचो यति गाडिया छ यी साथीहरू, यति गाडिएको छ। आचो आचो आचो, यो रुख यस्तो भएको छ। यो पाखामा नि साथीहरू अब चाहिँ यो चिसो सिद्धियो भने यस्तो खतरनाक फुलहरू फुल्छ नि। अब यो साँगुरा फुल्ने बेलामा तपाईँहरूलाई यो त परको यो हाम्रो स्याउको रुखहरू, यो लतरम्म फरेको आरुको रुखहरू, फुलेको रुखहरू सबै मैले देखाइसकेको थिएँ पहिलाका कन्टेनरमा। यदि हेर्नु भएको छैन भने हेर्नु होला, किनकि यो आरुहरू फुल्ने बेलामा यहाँको यो वातावरण अझ दामी हुन्छ साथीहरू, अझै रमाइलो हुन्छ, यति राम्रो देखिन्छ नि। तपाईँहरू हेर्नु होला है त, म त्यो पनि देखाउने प्रयास गर्नेछु। सबै यसरी डेली देखाइराख्न त मलाई मन पर्ने हो, तर समयको बावजुद मैले सब डेली कन्टेन्ट तपाईँहरूसमक्ष दिन सकिरहेको छैन, किनकि म यो सामान्य गतिविधिहरू म तपाईँहरूलाई देखाउने जमर्को गरिरहँदा समयका बावजुद हामी आफ्नो ड्युटी गर्नैपर्छ। हामीलाई कम्पनीले दिएको जिम्मेवारी आफूले वहन गर्नैपर्छ। आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गरेपछि बाँकी रहेको समयहरूमा अलिकति समय निकालेर म यस्तो तपाईँहरूलाई सामान्य परिवेश, समयअनुसारको यो वातावरण देखाउने प्रयास गरेको छु। कन्टेन्ट क्रिएट गर्नु पर्यो, अनि फेरि एडिट गर्ने टाइम मिल्दैन, पोस्टिङ त अब अलि ढिलै हुन्छ। आज क्रिएट गरिरहेको छु भने एडिट गर्दा गर्दै समय नमिलेको कारण अलि पछाडि पनि हुनसक्छ। तपाईँहरूलाई म त्यस्तो समय पनि आउन सक्छ, म तपाईँलाई डेली कन्टेन्टहरू अपडेट गरिराख्न सकौँ भन्ने कोसिस गरिरहेको छु। हेरौँ मैले कहाँसम्म, मेरो सपना कहाँसम्म सक्सेस हुन्छ भन्दै आजको यति यो कोरियाको अन्तिम जाडोलाई चाहिँ आज यत्तिकै देखाउन चाहेँ। यत्तिको सेताम्य भएको छ साथीहरू। अझै पनि हिउँ परिरहेको छ, छोडेको त छैन, त्यही पनि वाउ यो वातावरण निकै रमणीय छ। जाडो छ, चिसो छ साथीहरू। यो आरुको रुख अब फुल्ने फुल्ने क्रममा छ साथीहरू। यो स्याउ आरुको रुख अब पुरै फुलेर फल्छ, लटरम्म फल्छन्। फेरि पनि फुलेछ हिउँ, आइगो पर्दैछ अझै पनि। च्यालेन्ज गरिराखेकै छ। सायद यो अन्तिम जाडोलाई चाहिँ खतरनाक तरिकाले बिदाई गर्दैछ होला सायद जस्तो लागिरहेछ। सल्लाहको रूपमा चाहिँ बनाएछ अलिअलि। आच्छो छो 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 पोल छ त गाँथे। यो चाहिँ आरु स्याउहरूको रुखहरू छ, यसलाई चाहिँ व्यवस्थापन गरेर राखेको छ यसरी। अब फुल्ने बेला हुन थालेको छ। सानसाना कोपिला लागेको थियो, हिउँले खत्तम पारो परिरहेकै छ, च्यालेन्ज गरिरहेकै छ। वाउ, सायद यो अन्तिम जाडोलाई भयङ्कर तरिकाले बिडाइ गर्दैछ जस्तो छ। आच्छो आच्छो आच्छो, कायम पारो सकिँदैन क्रिएट गर्न, सकिँदैन देखाउन। अहिलेलाई चाहिँ यति गरौँ होला। आइगो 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 आइगो। चराचुरुङ्गीलाई बिचरा कति आपत छ यो जाडोमा, कठै। वाउ, जाडोबाट सबैजना सुरक्षित रहनुहोला। नेपालमा पनि जाडो नै छ, स्वदेश तथा विदेशमा पनि मौसम अनुसारको यो परिवर्तनले सबैलाई प्रभाव पार्न सक्छ। सो तपाईँहरू सुरक्षित रहनुहोला भन्दै फेरि अर्को कन्टेन्टमा भेटौँला है त साथीहरू। बाई बाई, तपाईँको दिन शुभ रहोस् भन्न चाहन्छु सम्पूर्णलाई। यस्ता खालका रमाइलो वातावरण म तपाईँहरूलाई देखाउँदै जानेछु साथीहरू। अहिले भने म ट्रेन स्टेसनबाट अब अर्को ठाउँमा जाँदैछु। अर्को ठाउँको कन्टेन्ट पनि म तपाईँलाई देखाउने प्रयास गर्नेछु। हेर्नु होला, हिउँ परिरहेको छ। सो सबैजना चिसोबाट सजग रहनु होला है त साथीहरू। Bye bye.